के गर्दैछौ?
के रहेछ?
के हो तिमीले त के हो साँच्चै भाउ नदिया हो क्या? अहिलेसम्म मैले चाहेको, अहिलेसम्म मैले मागेको, अहिलेसम्म माया गरेको चिज मेरो हातबाट होइन छ नि,
तिमी इन्जिनियर भने होइन?
कहिले फुस्किएको छैन।
मेरो लागि के गर्न सक्छौ ल भन, इन्जिनियर भने। ऊ त्यो हतौडासँग त ल यहाँ त्यो मिलाउ त पानीको।
हतौडा समात्ने
ल त्यो पानीको मिलाउ त, पानी आएको आएछ, के कारण हो?
यार, प्लम्बरको काम हो नि यार, म इलेक्ट्रिक इन्जिनियर हो यार, म करेन्ट हान्छु,
ए ला, मैले त तिमी इन्जिनियर।
जहाँ सर्ट हुन्छ त्यहाँ मिलाउँछु।
मलाई त्यहाँ पनि सर्ट भइरहेको छ, त्यही भएर यो सर्ट मिलाउ पहिला।
त्यो प्लम्बरको काम हो त्यो।
तिमी मेरो लागि जब त्यति पनि गर्न सक्दैनौ। ल त्यो सबै मिलाउनु त, ल ल यो सबै सफा गरेर भाँडा।
तिमी नर्स हो अनि तिमीले मलाई सुई हान भन्दाखेरि चाहिँ मैले सुई हान्ने?
तिमीलाई मैले भनेको छैन सुई हान्नु। यो भाँडा मेरो लागि भएपछि यति पनि गर्न सक्दैनौ।
अनि त्यस्तै कुरा भयो।
ल यो भाँडाहरू सबै धोयो, सबै पानी सफा गर्नु पऱ्यो कि यो भएन, खाँदाखेरि खान्छ। ल हेर फोहोर पनि यत्तिकै छ, यो फोहोर यता राख्ने मेरो लागि, मेरो लागि
त्यही त, यो लास्टै भयो के ल। तिमी चाहिँ लास्टै खाना पकाउने, सरसफाइ गर्ने लास्ट मन पऱ्यो कि, त्यसले गर्दा यो मुटुमा छ नि स्वास छुवाछ के।
यो। हजुर गफै नदेऊ न हौ, यो पहिला यो पानी सफा गर ल, यो पानी सफा गर नि त।
कप कसरी दिएँ मैले, कुरा गरिरहेको छु।
ल भइहाल्यो, ल पानी आएको आएछ।
पानी त अब कसरी
ल हेर त, प्लम्बर जस्तै लाग्छ कुनै बेलामा त मलाई तिम्रो कुरा सुन्दाखेरि।
प्लम्बर त होइन कि
सर्ट होला फेरि त्यहाँ।
सर्ट हुँदैन।
ल यो पानी त सफा गर्नु पऱ्यो नि, कोट मात्र लगाएर भएन नि हौ, अलिकति त्यहाँ सफा पनि गर्नु पऱ्यो।
म भने कोट भनेको म राति सुत्दा नि कोट लगाएर सुत्छु।
मलाई त फेरि सफा गर्ने केटा चाहिन्छ हेर, मेले भनेको मान्ने केटा चाहिन्छ भने होइन, सफा गर्नु पऱ्यो। ल त्यो पानी यो गर्नु, यो सबै धुन पर्ने छ, म एक्लै भ्याउँदिनँ के, सब खायो फाल्यो खायो फाल्यो गर्छन्, म फेरि सक्दिनँ।
के सफा गर्नु पऱ्यो मेरो अनुहार? यस्तो गरौँ न त, तिमी र मिलेर गरौँ न।
मिलेर त तिमीले गर्नु पऱ्यो कि पहिला म तिम्रो काम हेर्छु पहिला, तिमी मेरो लागि क्यापेबल छौ कि छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। मैले तिमीलाई फर्स्टमै भनेको हेर, मैले भनेको अभियसली गर्नुपर्छ।
ए अब तिम्रो लागि क्यापिटल हुनलाई म भाँडा माझ्ने, घस्काउने, यत्रो यत्रो डेक्चीभित्र यत्रो बनाउँदैन डेक्चीभित्र अनि गएर घस्छ भन्दा नि घस्ने म।
भोलि त लुगा उहाँ वासरुममा मेरो लुगा पनि छ, लुगा पनि छ, माया पाउनलाई त्यो पनि गर्नुपर्छ, विचार गर न।
ए लुगा पनि त नि, लुगाको लागि टेन्सन नगर, भाँडाको लागि टेन्सन नगर कि मिसिन छ यार।
हो गर्दैन भन्दै वासिङ मेसिन, ए भाँडा पनि वासिङ मेसिनमै हाल्ने हो, त्यस्तै लाग्छ मलाई कुनै बेलामा त।
तिमीलाई थाहा छैन यार, ऊ अस्ट्रेलिया भन्ने साथीहरूलाई थाहा होला तिम्रो, सोध त भाँडा केमा वास गर्छ भनेर।
ए मलाई थाहा छैन, म त भाँडा त हातले वास गर्छु, यसमै वास गर्छु, अहिलेसम्म मेरोमा त्यस्तो ऊ आएको छैन। ल ल यो पानी त फ्याँकिदेऊ न त, यो पानी सफा गरिदेऊ, यो भिजाउनु पऱ्यो कि फोहोर।
यो पानी फ्याँकिदिने, यो पानी तल जाम भएर होला नि त।
के गर्न सक्छु ल भन, कसरी गर्न सक्छु ल? गफ मात्र दिएर भएन नि, इन्जिनियर इन्जिनियर भन्छ, गफ मात्रै दिन्छ, काम गर्ने सक्ने ढङ्ग छैन कि। ए हेत्तेरिका, आलु त आलु, यस्तो इन्जिनियर परेछ हे भगवान्।
यो सब जाम भयो किन? अरे यार यो प्लम्बरको काम तिमीले अघि भने होइन मैले।
त्यही भएर मलाई अलिक टेन्सन लागिरहेको छ।
तिमीलाई अब उसँग खुसी लाग्छ भने त म के भन्नु,
म फ्रेस भएर आएँ। हेलो मुस्कान, खोइ तिमीलाई हो नि, सलिन दाईको लागि हो नि।
हाई, हात मिलाउनै पर्छ? ए
सलिन दा यस्तो तर यहाँ त क्या फोड लाग्यो मान्छे।
म मिलाउँदिनँ हात।
तर
उ जाऊ, तिमीलाई उसँग खुसी हुन्छ भने उसँग जाऊ भनेर भनेको होइन
तर मुस्कान,
त्यहाँ तिम्रो त्यसो भन्दा जेलस
के? त्यहाँ
ओइ ओइ मुस्कान,
किन पार्यो त मलाई? मलाई जेलस पार्ने हो?
हो, पार्ने हो।
तर तिमीले एउटा कुरा भनौँ, सलिनसँग भन्दा त मसँग तिम्रो जोडी सुहाउँछ नि।
तिमीसँग दिदीभाइको जोडी एकदम राम्रो सुहाउँछ, मलाई थाहा छ।
त्यो अस्ति प्रोम नाइटमा यस्तो मैले हेरिरहेको थिएँ तिम्रो र मेरो जोडी कति सुहाउँछ भनेर।
त्यो त खै बुढी खै।
ए तिम्रो बुढी खै?
ऊ त छ नि अङ्कल जस्तो देख्छ, अङ्कल
बुढी खै बुढी कहाँ अङ्कल जस्तो देख्छ? हाम्रो सेम सेम एज हो।
सुगर ड्याडी पाएको छ, मस्त भएको नि होइन भ्याएको ती।
अँ त्यही त, तिम्रो जया पनि सुगर ड्याडी खोज्न गयो जस्तो छ तिम्रो।
ए बाहिर छ त्यो, बाहिर त्यो मसँग बोलेको छैन रिसाएर, यहाँ निस्किनु पाइन्छ भनेको।
खुब तिमीसँग रिसाएर कि तिम्रो केही कमी कमजोरी भयो जस्तो लाग्यो मलाई तिम्रो पाटो पूर्जामा।
ल तिमी आफै भन त, ल ल तिम्रो जोडी मसँग सुहाउँदैन त,
अँ सक्दैन।
कसले भने
होइन, हामी दिदीभाइ जस्तो देखिन्छौँ क्या, तिमी पनि चिम्से चिम्से छ, मेरो पनि चिम्से छ।
कसरी? ए आँखा चिम्छ भयो कि दिदी भाइ, त्यो कसरी त्यो कहाँको नियम?
अँ हो, स्किन टोन पनि एउटै एउटै छ, उसको र मेरो मिल्छ।
स्क्रिन टोन
कहाँ घटाउनु हो भन?
डिभोर्स गरिसक्यो, तिमीलाई के थाहा? तिमीले पो भर्खर चिनेको हो त, तिमी पो 10 वर्ष, तिमी पो 10 वर्ष भर्खर भर्खर आएको हो त।
बिहा भइसक्यो अब तिम्रो?
सुरु सुरुमा आउने बेला त सोध नि त्यहाँ डिभोर्स आएको कति भनेर सोध।
भनेपछि तिमी अब के यो चाहन्छौ कि अब तिमी चाहिँ जोया टोयालाई छोडेर चाहिँ अनि मसँग चाहिँ तिमी रिलेसनसिपमा आउन चाहन्छौ?
रिलेसनसिपमा आउने लाग्यो भने होइन कि तिम्रो जोडी मसँग पो सोचेको सोधेन, तिमीलाई सोधेको नि।
अनि के किन सोध्नु पर्यो त यदि तिम्रो जस्तो केही इन्टेन्सन छैन भने?
त्यस्तो त केही पनि छैन त, सोध्नु नपाउनु।
पाउँदैन, इन्टेन्सन छ भने सोध न।
क्या पैसा छ भन्दैमा क्या अब अङ्कलसँग जाने?
हामीसँग के अब पैसा छैन कि हामीसँग चाहिँ नआउने?
त्यही त, त्यो भन नि त, डाइरेक्ट कुरा गर न, डाइरेक्ट कुरा गर।
हो, डाइरेक्ट कुरा त्यही हो ल। अब पैसा पैसा छ भने उसँग जाने किन?
म मन पराउँछु, डाइरेक्टली के भन भने म तपाईँलाई मन पराउँछु होइन, I love you, तपाईँ मसँग अगाडि बढ्ने हो रिलेसनसिपमा भनेर डाइरेक्ट आएर सोध न, गर्छ भने बल्छ भने सोध न।
Wow, nice dream, nice dream,
अनि के आएर किन किन सोधिस् त?
आयो Ice
nice. Sugar daddy पटाएको छ हिरो।
मैले उसले मलाई पट्टा हो भाइ, मैले उसलाई पट्टाएको होइन।
अन्त त्यही त, उसले पो पटाएको भनेको नि।
त्यही त,
तिम्रो दिमाग थिएन कोसँग जाने कोसँग नजाने भनेर?
किन उसमा के कमी छ होइन?
त्यहाँ मन्दिप भर्खर त्यहाँ 24 वर्षको ठिटा, ऊ टिस कटेको ठिटा।
मन्दिपसँग मेरो केही फ्युचर छैन, म केही करियर देख्दिनँ उसँग।
जोसँग पैसा छ त्यससँग करियर देख्ने हो नि।
के को पैसा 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 is the most important.
कति छुको भने मलाई देख्यो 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 देख्यो, ऊ देख्यो, ऊ ल, ऊ क्लोज ल्याएको नि मलाई।
झ्याप्ले भुताले
ल हेर सलिन, तिम्रो अगाडि मलाई क्लोज तानिरहेको छ।
होइन, पैसा भए पनि नभए पनि एउटा केटा मान्छेमा एउटा आँट हुनपर्छ कि हिम्मत हुनपर्छ कि पछि केही गर्न सक्छु, बुढी पाल्न सक्छु भन्ने। तिम्रो तिमीलाई त्यो बुढी पाल अहिले पो सुत्छ त, पछि यहाँ हाउसबाट निस्किन्छ जान्छ उसको अफिसमा काम गर्न।
ए यसले पाल्न सक्छ, दिनभरि सुत्छ, पाल्न सक्छ। अनि तिमीले के भने अरे? म पुरो टोइलेटमा बसेर सुन्दा थिएँ, दिनमा यो 30 घन्टा सुत्छ, 1 घन्टा बसेर चुम्मा चाटी गर्छ भनेको। तिमीहरू भनेको किन? यसले भनेको अघि खै आफै भनेको किन?
जे पाइ त्यो उल्टो जे पाइ त्यो यसको सपोर्ट
भ्यागुती
छैन
लिने तिमी
खै भ्यागुती। ल ल, म पनि गर्छु।
जबुल्टे त।
जा
ल ए आइज भने यसलाई आउँछु म। ल
ल ल हेर्न
आऊ पावर लगाएको रे।
देखिस् खाइस् बल बल पावर देखिस्
के खाइस्? तिमीहरूको यो अङ्कल छोरीको त्यो नाता कहिलेसम्म के बेरसम्म हेर्छु?
अङ्कल अरे हो, यसलाई म भुतालिदिन्छु है साँच्चै सरिन, यसलाई मलाई एकदम रिस उठायो।
भएको कुरा भन्दा पनि यस्तो रिस।
के अङ्कल छोरी भनेको
अनि ऊ हेर्दा अङ्कल देख्दैन।
देख्दैन। अहिले अलिकति दारी पालेर मात्र हो, दारी काटेर आएपछि त भन्दा पनि सानो स्विट 16 देख्छ।
ए दारी काटेर, यो दारी काटै हो, तँलाई कहाँ देख्यो दारी काटै हो भने साइको रहेछ।
दारी बढिसक्यो हो 2 दिनमा।
ल दारी काटेर आयो अरे। के भने
ए जा
आफ्नो आफ्नो
म जान्न म।
जा, तिम्रो बुढी खोज्न जाऊ, कहाँनिर झ्यालबाट भएर पहिला गयो कि इत्री चाहिँ अटाइहाल्छ झ्यालबाट पनि।
बुढीसँग जान।
दिदीहरूलाई लाइन मार्न आउँछ यार, के भएको? लास्टै खरिसक्यो लास्टै के उमेर त पुगेको छैन, उम्रिन पाएको छैन, 3 5 भने।
ल फेरि ल ल ल यहाँनिर लपाएर त्यो दिइसकेको रहेछ हेर त यहाँ।
बड़ा हरामी हो बेटा।
यहाँ नफाल न, यसरी हुन्छ? तिम्रो यो म घुसाइदिन्छु अहिले म। ढङ्ग छैन यस्तालाई पनि मैले अनि के भनेर, हे भगवान्, तिमी मेरो नजरबाट गिर्दैछौ है, गिर्दैछौ, बेकार हो।
म सिक्दैछु नि त, मलाई सिक्न मनपर्छ, त्यही भएर म सिक्दैछु।
तिमीलाई त के के पो मन पर्ने हो के थाहा, तिम्रो मन त बुझ्नै गाह्रो भयो। के गर्न आउँदैन?
तिमी आफै प्लम्बर रहेछौ अनि
मलाई सबै कुरा आउँछ, जस्तो मेरो मुख चल्छ हात खुट्टा पनि त्यस्तै चल्छ, बुझ्यौ नि?
हो, राति चल्दैन होला नि, पिछु पिछि नि चल्छ।
हो, सबै कुरा चल्छ। ए जुन बेला पनि तिमीलाई के लाग्यो?
म त सेफ्टी अपनाउनु पर्छ होला है त्यसो भए। भन्नु खोजेको सतर्क हुनु पऱ्यो नि त।
किन नि साथी म तिम्रोमा गएर खुट्टा हाल्नु जाने हो र?
राति हात खुट्टा चल्छ, आँखा साखा होइन, हामी सँगै भएपछि
तिम्रोमा खुट्टा के सम्झिने, पानी सम्झिने बाबु, धेरै सपना, कस्तो ड्रिममा गएको तिमी सपना देखिरहेको छौ क्या हो? कति सपना देखिरह नदेख बेकार। यो ल ल त्यो भाँडा चाहिँ गर्नु पऱ्यो, ल धो यो माझ, यो माझ, ल
सपना के माथि
दुइटै मिलेर गर्ने भनेको छ, ल यो गर्नु।
ए राधा कृष्ण हरे मुरारे, अहिलेसम्म मैले यो कसरी सिकाइदेऊ न त, ल सिकाइदेऊ।
मैले भनेको केटा मैले भनेको मान्नुपर्छ, भाँडा माझ्नु सिकाउनु पर्छ।
अँ
यो साबुनले भाँडा माझ्यो, नाटक नगर न, अब कहिले नगरे जस्तो नगर न।
नाटक गर्ने सिरियस
यहाँ आएर यो केटीहरूले पनि त्यस्तै गर्छ, मैले फेरि कामै गरेको छैन, मैले त पकाएको खाना मात्रै खाएको छु, के गर्नु त?
बरु यार के बोक्न लगाऊ, केही बोक्न लगाऊ बरु।
के छोरी मान्छे भएर केटा मान्छे के गरेको छैन अहिलेसम्म?
धोको भाँडा चाहिँ धोको भाँडा यसरी राख भन होइन, गरेकै छुइनँ,
यो पहिला धुने अनि पो राख्ने, पहिला नधुए त्यत्तिकै राख भनेर तिमी राख्दै भने त्यो राख पहिला राख।
गरेकै छैन। अब तिम्रो माया पाउनलाई मैले भाँडा नि माझ्न पर्ने हो।
भाँडा मात्र नहुँदा लुगा पनि छ अहिले एकछिनमा लुगा पनि गर्नु पर्छ। आज राति भइसक्यो, राति भइसक्यो, भोलि बिहान धुनुपर्छ।
ए लुगा पनि धुन पर्यो।
तर यो चाहिँ ठिक पारेर ल ल कोट खोल बरु, त्यो नाकमा देख न कोट लगाएर पुरा
कोट त म राति सुत्दाखेरि लाउँछु।
मलाई किन किस्सा
तैँले किन किस खाएको?
दिदी सम्झेर किस खाएको,
अनि दिदी सम्झेर के खान्छ?
तैँले किस किस खाएको?
मेरो दिदी सम्झेर खाएको किस मैले।
के दिदी दिदी भनेर किस खाने हो?
छ्या थुक्यो थुक्यो आयो, छ्या अहिले त के राल राल खालिदिएर मुखै मेरो दिदी भनेर खाएको मैले।
दिदी भनेर किस खानु बस्नलाई?
ल खान्छु ल, तँलाई मेरो दाइ हो, ल तँलाई खान्छु, मेरो तँ मेरो भेनाजु होस् ल, आउनु दिदी हो गरौँ ल।
उठ झ्याप्ले हेर है, मजाक चलिरहेको छैन, मजाक चलिरहेको छैन है।
ओए हात सात ताल्दैन, हात ताल्दैन, हात सात ताल्दैन। तिमी यहाँ बस बेबी।
मेरो दिदी हो कि म अब किस खानु पाउनु दिदीलाई, चुप्पा खानु नपाउनु मायाले।
ओके।
ल
कस्तो पाले पालो तिमीहरू यस्तो यार, म मजाक जस्तो नगर है, मलाई साँच्चै मन पर्दैन,
ओए मैले
ल
साँच्चै मन पर्दैन भनेको है मैले।
के पानी पायो रे?
के पाइलो पिली, के पाइलो पिलो हामी गऱ्यो।
कहिले उसले किस गरेछ, कहिले उसले किस गरेछ।
सुटो ओ यसले के भन्छ?
I don't like all this. तिमी बस हेर, तिमी दिदी भन्छौ किस गर्छौ, यस्तो यस्तो भएन है।
के म हेर्दिनँ। दिदी हो,
तिम्रो जयालाई म भनिदिउँ, तिम्रो गर्लफ्रेन्डलाई भनिदिउँ म।
तेरो जोइको बोयफ्रेन्डलाई किस खाऊँ?
त्यसले जोयालाई किस खा भन्छ। ऊ केले के भने तेरो बोयफ्रेन्डले जोयालाई किस खाऊँ बेला? अनि यसले चाहिँ के भन्यो?
हेर है, मसँग यस्तो मजाक गर्ने होइन, मलाई कसम मन पर्दैन, मैले
यसले चाहिँ के भने?
मैले
साँच्चै भनेको।
के इजी
के भ्यागुती मजाक चलाएको छैन यहाँ, मजाक चलाएको छैन।
के ओ खाइ
भ्यागुती भ्यागुती भन्ने होइन, बुझिस्? त्यसै आएर किन किस गरेको?
कसलाई?
तेरो बुढीलाई गरेर किस, मलाई किन गरेको?
ल दिदी भनेर गरे नि कति तर पनि त गरिदिनु
दिदी भन्नुमा किस गर्नु पाइन्छ?
मैले तँलाई पर्मिसन, तिमी बस, मैले तँलाई पर्मिसन दिएको थिएँ, मैले तँलाई पर्मिसन दिएको थिएँ मलाई किस गर भनेर।
मैले। ल ए ल पर्मिसन चाहिन्छ किस गर्नु पनि?
किन चाहिँदैन?
कसरी चाहिन्छ? दिदी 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 भएपछि, दिदी भाइ भएपछि कसरी चाहियो?
एउटा छोरी मान्छेको यहाँ ओभरल्याप नगर है, मैले बोलिरहेको बेलामा बिचमा बोलेको मलाई मन पर्दैन।
ल ए सलिन, मेरो दिदीलाई सम्झाउ यहाँ।
बोल पहिला, बोल पहिला, बोल तिमी बोल पहिला।
तिमी चुप।
होइन, मेरो दिदीलाई सम्झाउ यहाँ।
मैले बोलिरहेको बेलामा मलाई बिचमा बोलेको मन पर्दैन, मैले भनिदिएको छु।
ए
हेर, केटी मान्छेको पर्मिसन बिना तिमीले ठुलो स्वरले बोल्न त पाउँदैनौ, तिमीले मलाई आएर किस गर्ने?
कस्तो? ल अहिलेसम्म हाँसिरहेको थियो त, किस गरेर हाँसिरहेको थियो त, अहिले एक्कासी भनेपछि
मजाक चलाएको छैन नि यहाँ। होइन, मलाई मन परेन, मलाई पछि मन परेन।
ल ल त्यसो फिर्ता देऊ न त, ल बराबर हुन्छ।
फिर्ता फिर्ता यहाँ आइज, फिर्ता
ल
तिमीले भन्यौ अब मेरो पालो।
छुटेर आउँछ। अब तिम्रो पालो।
अहिले
ए ए जोयालाई किस खान्छु अरे होइन?
अब मैले भनेपछि बल्ल तिमी जङ्गिन थाल्यौ
होइन भने तिमी जङ बोल हुन्न।
ए त्यो साइको साइको बुढाबुढी त।
होइन?
ल ल
तिमीलाई यहाँ सुन न, तिमीलाई अगाडि यस्तो हो कि सरी, अगाडि नै तिमीलाई त्यस्तो फिल भएको भए तिमीले अगाडि नै एक्सन लिन्थ्यौ नि, रियाक्ट गर्थ्यौ नि।
अहिले मेरो बुढीलाई किन किस गरिस्?
तर तिमीलाई त केही जेलसी त्यस्तो केही छँदै छैन, तिमीलाई फिलिङ्स नै छैन मतिर
तिमीले मलाई चुप लाग भने होइन,
अब मेरो पालो ल
होइन? मसँग केही फिलिङ्स नै
तिमी चुप लागेर गएर बस भने होइन, तिमीले मलाई
अब मेरो दिदीलाई।
कस्तो यार
रिलेसनसिपको कुरा ननिकाल झ्याप्ले, लाज शरम छैन तँलाई?
सरी my mistake. म त सरीले लाग्यो जस्तो लाग्यो मेरो दिदीलाई।
के बोल्छ यार यो यार?
जे पाइ कुरा
सरी सरी, ल my mistake, म यहाँ बस्छु ल।
जे पाइ त्यो कुरा गर्छ यार,
मेरो अगाडि हालाहाल भइसक्यो त नि, म त्यसो सोच्दिनँ त।
अरे हामी माया गर्छौँ एकअर्कालाई।
ए ल ल गरे गरे माया
यसले के गर्यो?
अझै बढी हो।
ल। अब तिमीलाई छोटाउनु नहुने, छुटाउनु नहुने, म के गरौँ त?
रिस नउठाएर के मलाई साँच्चै, मलाई रिस उठ्यो भने म केटाकेटी हेर्दिनँ नि फेरि।
हस्, म केटाकेटी होइन कि
तैँले पागल आफ्नो आफ्नो बुढीका छ नि यार।
यहाँ बस न, तिमीहरू दुईजना बस ल।
कसम म जयालाई भनिदिन्छु है, म साँच्चै म जयालाई भनिदिन्छु, म म्यानेजमेन्ट टिमलाई पनि भन्छु होइन, म यो कुरा, यस्तो कुरा चाहिँ म सहन सक्दिनँ है।
त्यहाँ गएर भन त,
कस्तो कुरा?
त्यहाँ गएर भन त एकचोटि।
कस्तो कुरा भने यो आउने जिस्काउने खेलाची गरेको छ, उसको टावल फुकालिदिएको छ, आएर मलाई किस गरेको छ होइन।
ए यसलाई मैले झन् पेन्टी हाल्यो, पेन्टीमा यसले झन् टुप्पी हालिदिएको होइन होइन, पहिला यसले गरे।
अगाडि तिमीले टावल फुकाल्ने, अगाडि तिमीले टावल फुकालिदिएको छ, हेर न क्यामेराको अगाडि यहाँ सबै रेकर्ड छ, तिमीलाई थाहा छ नि यहाँ होइन?
तिमीलाई के थाहा यसको सम्बन्ध? ल
थाहा छ
के होला नि?
त्यत्रो सबै यो के थाहा, यो फालिदिनुहुन्छ कि हुन्न सरले, अनि उसको त्यसरी निकालिदिने हो टावेल, त्यसरी बेइज्जत
यो रेपुटेसन हुँदैन तँलाई।
तिमी पेन्टी लगाएको त पेन्टी छैन, पेन्टी किन्नु पैसा छैन।
गरिदिने हो।
मलाई कास लाग्छ मलाई, कास लागेको छ मलाई।
अनि टावेल किन फुकालिदिएको?
ल
टावेल किन फुकालिदिएको?
यो त अब बच्चा सकेर कहाँ पुगिसक्यो, बर्थडे मनाइरहेको छ भर्खरै।
किन फुकालिदिएको टावेल?
के कुरा गरायो?
होइन, मलाई त्यो कुरा अगाडि नै मन परेको थिएन।
के कुरा
म भन्न खोजिरहेको थिएँ त आइस फेरि न्यु खोजिस्, म चुप लाएर बसिरहेको थिएँ, त आइस त फेरि न्यु खोजिस्,
ल कसो नि खोज्छु म? ए कति उफ्रेको भ्यागुती, ए कति उफ्रेको
ओए ओए तैँले मेरो बुढीलाई हात हाल्ने नै।
बुढाबुढीले कसरी पागल रहेछ भने कसरी झेल्नु भने उनीहरूलाई त लास्ट पागल रहेछ यार।
छोडिदियो तिमी, छोडिदियो बेबी।
ल बुढी आउँछ नि खोज्छ, बुढा आउँछ नि खोज्छ। ल तिम्रो टी बसेर कुरा गर ल।
तँ यहाँबाट गइहाल, जुवा तेरो बुढी खै अरू सब भाग्ला जा छिटो
हो म तिमीसँग पाँच उठाउनु, म जोयसँग बस्छु म।
भागलाई भाइसक्यो, यसको बुढी भाइसक्यो के, यस यिनीहरूको केही लभ सब होइन,
एउटा अङ्कल, एउटा छोरी हो।
हो। निस्कि निस्कि बाहिर निस्कि,
म
निस्के त गइहाल,
गेट आउट,
निस्किदिनु ल, निस्किँदा निस्किदिनँ ल ल ल के गर्छस्? ल म निस्किदिनु ल ल ल म निस्किदिनु,
निस्कि, खुरुक्क लाएर बाहिर निस्कि।
यहाँबाट गइहाल।
म जाँदिनँ ल, मेरो खाटो हो ल, किन ल म जाँदिनँ ल।
तेरो खाटो, तेरो खाटो कहाँबाट तेरो खाटो?
देखिस् मलाई टाँसी नारी तेरो बुढी, देखिस् देखिस् देखिस्। ल के गर्यो ल ल तर के जोया जोया तेरो बुवाले होइन
साले दिदी भनिरहेको छस् त मासला लाज लागेन तँलाई? फुटाइदिनु
ल सक्छस्, हिम्मत छ?
सरी सरी सरी, छोड्दै, यस्तो यस्तो बच्चाहरूसँग न्यु खोजेर के पनि हुँदैन।
छोडिदियो।
अङ्कल भइसक्यो, डिभोर्स भइसक्यो, तँलाई यस्तो प्रे गर्छ ए भएको कुरो हो।
त्यो नभएको नभएको कुरा नगर है। नभए अर्काको क्यारेक्टरमाथि अर्काको इमेज यतिकै नराम्रो बनाउन नखोजे झ्याप्ले, नभएको कुरा गरेर।
के अर्काको, के अर्काको? ल तपाईँको इमेज राम्रो ल।
मैले तेरो के नभएको कुरा गरेको छु?
तपाईँ किन गरिनस्, किन गरिनस्?
नभएको कुरा मैले के गरेको छु? के गरेँ मैले नभएको कुरा के गरेँ?
अघि नै गरिसकिस् त। तेरो बुढाले चाहिँ गरेर देख्छस्, बुढाले गरेर देख्छस्?
बौलाइसक्यो क्या यो जुवाले छोडेर बौलाइसक्यो।
नभएको कुरा के? तेरो जोया खोइ त देखेकै छैन, देखेकै छैन तेरो जोया।
तर तिमीदेखि त बाहिर छ भने
होइन, यो हो त कपाल रुम खै त?
ल कपाल म सुत्छु।
तेरो बुढी पसल छैन, बुढी नभएर बौलाइसक्यो, खुस्किन आइसक्यो, खुस्किसक्यो, बौलाइसक्यो।
ल ल ल ल बुढी
त्यसै हुले बौला जस्तो छ झ्याप्ले।
देखिरहेको छु म। ए बादलले भित्र आउँदा यिनीहरू केटाको।
संस्कारी चाहिने अरे, यसलाई संस्कारी चाहिने अरे।
नगर, यहाँबाट छोडिदियो छोडिदियो।
ओहो,
सकिन आवेश मनाऊ तिमी कति आवेश। सुन सुन, it's okay, it's okay baby, थाहा छ थाहा छ।
आफै ट्यापे जस्तो छ, संस्कारी चाहियो भन्छ, अर्काको टाउलिया फुकालिदिन्छ आएर, टावल फुकालिदिन्छ, गालामा आएर किस गर्छ। के हो त्यो? के हो त्यस्तो?
मैले किन मलाई हाने त? मलाई चाहिँ किन हाने?
सब तिमीहरू केटा मान्छे सबै त्यस्तै हो।
खालि त्यही 24 घन्टा सुतेर बस।